भनिएका कतिपय कुराहरू चाहिँ अलि बढी नै पर्सनल म्याटरमा गयो र जुन कुरा गलत थियो।
अभिनेत्री वर्षा शिवाकोटीले AP1 टेलिभिजनमा प्रसारण हुने कार्यक्रम रजतपट र त्यसका सञ्चालक प्रकाश सुवेदी विरुद्ध उजुरी दर्ता गराएकी छन्। आफ्नो व्यक्तिगत कुरासँग विभिन्न भ्रामक समाचार बनाएर कार्यक्रममा प्रसारण गरेको भन्दै उनले केही दिन अगाडि चलचित्र विकास बोर्डमा उजुरी दिएकी छन्। आफूले व्यक्तिगत सम्पत्तिबाट किनेको घर अरूले किनिदिएको भनेर रजतपटमा भ्रामक र गलत समाचार बनाइएको छ। शिवाकोटीले भनिन्, उनको समाचारले म, मेरो परिवार र आफन्त सबै दुखी भएका छौँ। मेरो पर्सनल जीवनमा यसले नराम्रो असर पारेको छ। निवेदनको विषयमा विकास बोर्डमा छलफल भइरहेको बताएकी शिवाकोटीले अझै अगाडि बढ्नु परे आफू तयार रहेको सुनाइन्।
अब निवेदन दिनुभएको कुरा आइसक्यो भनेपछि त्यसको के हुन्छ त्यो पनि चाँडै नै आउँछ होला। सो
खास त्यसमा के थियो, किन निवेदन दिनुभएको थियो र तपाईँको माग के छ भन्ने कुरा चाहिँ राख्छु।
होइन, त्यसको चाहिँ म एक्चुली मैले एउटा प्रोसेस चाहिँ स्टार्ट गरेँ होइन, अब एउटा प्रोसेसमा गइसकेको छ, त्यसको केही कुराहरू अब भइरहेको छ। अब त्यो रिजल्ट नआइकन मलाई बोल्दाखेरि अहिले अलिक ठिक नहोला जस्तो लाग्छ। अनि त्यहाँ भनिएका कतिपय कुराहरू चाहिँ अलि बढी नै पर्सनल म्याटरमा गयो र जुन कुरा गलत थियो, सो त्यही विषयमा चाहिँ मैले कुरा गरेँ।
हस्, thank you so much.
हजुर, thank you.
अभिनयको विषयका विभिन्न कुरा जोडेर आउने गसिप आफूले सामान्य रूपमा लिँदै आएको बताएकी वर्षाले भनिन्, पर्सनल कुरासँग जोडेर गलत समाचार प्रसारण विषयमा म चुप बस्न सक्दिन। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले वर्षाले बोर्डमा उजुरी दिएको पुष्टि गरे। वर्षाले रजतपट र प्रकाश सुवेदी विरुद्ध एक उजुरी बोर्डमा दर्ता गराएको बताइन्। अध्यक्ष दाहालले भने त्यस विषयमा छलफल हुन बाँकी रहेको बताए। छलफल नभएको विषय भएकोले त्यस विषयमा अहिले आफू थप केही नबोल्ने दाहालले सुनाए।
अनि त्यहाँ भनिएका कतिपय कुराहरू चाहिँ अलि बढी नै पर्सनल म्याटरमा गयो र जुन कुरा गलत थियो।
अभिनेत्री वर्षा शिवाकोटीले AP1 टेलिभिजनमा प्रसारण हुने कार्यक्रम रजतपट र त्यसका सञ्चालक प्रकाश सुवेदी विरुद्ध उजुरी दर्ता गराएकी छन्। आफ्नो व्यक्तिगत कुरासँग विभिन्न भ्रामक समाचार बनाएर कार्यक्रममा प्रसारण गरेको भन्दै उनले केही दिन अगाडि चलचित्र विकास बोर्डमा उजुरी दिएकी छन्। आफूले व्यक्तिगत सम्पत्तिबाट किनेको घर अरूले किनिदिएको भनेर रजतपटमा भ्रामक र गलत समाचार बनाइएको छ। शिवाकोटीले भनिन्, उनको समाचारले म, मेरो परिवार र आफन्त सबै दुखी भएका छौँ। मेरो पर्सनल जीवनमा यसले नराम्रो असर पारेको छ। निवेदनको विषयमा विकास बोर्डमा छलफल भइरहेको बताएकी शिवाकोटीले अझै अगाडि बढ्नु परे आफू तयार रहेको सुनाइन्।
अब निवेदन दिनुभएको कुरा आइसक्यो भनेपछि त्यसको के हुन्छ त्यो पनि चाँडै नै आउँछ होला। सो
खास त्यसमा के थियो, किन निवेदन दिनुभएको थियो र तपाईँको माग के छ भन्ने कुरा चाहिँ राख्छु।
होइन, त्यसको चाहिँ म एक्चुली मैले एउटा प्रोसेस चाहिँ स्टार्ट गरेँ होइन, अब एउटा प्रोसेसमा गइसकेको छ, त्यसको केही कुराहरू अब भइरहेको छ। अब त्यो रिजल्ट नआइकन मलाई बोल्दाखेरि अहिले अलिक ठिक नहोला जस्तो लाग्छ। अनि त्यहाँ भनिएका कतिपय कुराहरू चाहिँ अलि बढी नै पर्सनल म्याटरमा गयो र जुन कुरा गलत थियो, सो त्यही विषयमा चाहिँ मैले कुरा गरेँ।
हस्, thank you so much.
हजुर, thank you.
अभिनयको विषयका विभिन्न कुरा जोडेर आउने गसिप आफूले सामान्य रूपमा लिँदै आएको बताएकी वर्षाले भनिन्, पर्सनल कुरासँग जोडेर गलत समाचार प्रसारण विषयमा म चुप बस्न सक्दिन। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले वर्षाले बोर्डमा उजुरी दिएको पुष्टि गरे। वर्षाले रजतपट र प्रकाश सुवेदी विरुद्ध एक उजुरी बोर्डमा दर्ता गराएको बताइन्। अध्यक्ष दाहालले भने त्यस विषयमा छलफल हुन बाँकी रहेको बताए। छलफल नभएको विषय भएकोले त्यस विषयमा अहिले आफू थप केही नबोल्ने दाहालले सुनाए।